बालेनलाई फेरि एकपल्ट हामीले औँलो ठाडा गरेका छौँ। यो कदापि गर्न मिल्दैन। बालेनले राजिनामा दिएर महानगरको गेट अगाडि पुगेका छौँ। यदि आज महानगरले सुनेन भने हामी छिट्टै सिंहदरबारको गेटसम्म पुग्ने सोच बनाएका छौँ। तीन कुनेको खाली चौर त छ नि, त्यो खाली चौरमा राख्न दिनुपर्छ, खाली चौरमा राख्न दिनुपर्छ। तपाईँको हेर्नुहोस् है, एक हप्तादेखि बालेनलाई भेट्नको लागि हामीले प्रयास गरिरहेका छौँ। बालेनलाई हाम्रा समस्या सुन्ने समय छैन भने सडकमा फोहोर उठाउँछु भन्ने गफ लगाउने, यसको मूल्य बालेनले चुकाउनुपर्छ। नगरले काम गर्यो, यो निन्दनीय छ, यो बालेनप्रतिको घोर वितृष्णा हो। यसो कारणले यो गर्न हुँदैन, यसको समाधान गर्नुपर्छ भनेर अहिले हामी लागिरहेका छौँ। नितान्त यो मानवीय अधिकारभन्दा, मानवीय चाहिँ सहिष्णुताभन्दा बाहिरको कुरा छ। यसलाई यसरी गर्न पाइँदैन भनेर चाहिँ आज हामी एउटा सङ्घर्ष समितिको माध्यमबाट महानगरको गेट अगाडि पुगेका छौँ। यदि आज महानगरले सुनेन भने हामी छिट्टै सिंहदरबारको गेटसम्म पुग्ने सोच बनाएका छौँ। यसो हुनाले आज यही विषयमा चाहिँ हामीले महानगरपालिकालाई ज्ञापन पत्र पनि बुझाएका छौँ कि काम गरेर खाना देऊ, होइन भने सडकका मान्छेहरूलाई व्यवस्थापन गर भनेका छौँ। कहिले तपाईँको अन्डरग्राउन्ड भत्काउँदै हिँड्ने, कहिले फुटपाथलाई लखेट्दै हिँड्ने, के यही हो विकास महानगरको? महानगरको विकास यही हो भने बालेनलाई फेरि एकपल्ट हामीले औँलो ठाडा गरेका छौँ। यो कदापि गर्न मिल्दैन। नेपालका हामी नागरिकहरूलाई, हामी सामान्य व्यवसायहरूलाई काम गरेर खान दिनुपर्छ, होइन भने व्यवस्थापन गर्नुपर्छ भनेर हामीहरू लागिरहेका छौँ। यदि व्यवस्थापन गर्न सकिने होइन भने के हो त विकल्प? लखेट्ने मात्रै विकल्प त होइन। यसो हुनाले उनीहरूलाई सही विकल्पसहित उनीहरूलाई ल बानेश्वरमा राख्न मिल्दैन, कालीमाटीमा राख्न मिल्दैन, तीन कुनेको खाली चौर त छ नि, त्यो खाली चौरमा राख्न दिनुपर्छ, खाली चौरमा राख्न दिनुपर्छ। तपाईँको हेर्नुहोस् है, कालीमाटीमा पुल, डल्लुको पुल, त्यो कालीमाटीको पुल कैयौँ वर्षदेखि पप्पु कन्स्ट्रक्सनले बनाएको छ, त्यो खाली छ, गाडी पनि चल्दैन। तर त्यहाँ फुटपाथले चाहिँ तपाईँको चाहिँ पसल राख्न पाउँदैन रे क्या। यो कस्तो सरकार हो? यो कस्तो महानगरको नियम हो? यसो हुनाले कम्तीमा पनि खाली ठाउँमा काम गरेर खान देऊ हो। महानगरपालिकाले राख्न नदिने पनि नदेऊ, तर व्यवस्थापन गरिदेऊ, रोजीरोटीको ग्यारेन्टी गरिदेऊ। यो कुरा सहित आज महानगरपालिकामा हामी हाम्रा विषयवस्तुहरू ल्याएर आएका छौँ। यदि यो कुरालाई सम्बोधन गरेन भने महानगरपालिकाले यसको मूल्य बालेनले चुकाउनुपर्छ। आज यत्रो टिमसहित हामी आउँदा बालेनलाई फुर्सद छैन। एक हप्तादेखि बालेनलाई भेट्नको लागि हामीले प्रयास गरिरहेका छौँ। बालेनलाई हाम्रा समस्या सुन्ने समय छैन भने बालेनले सुन्ने कसको कुरा हो? दलालहरूको कुरा हो। सडकमा फोहोर उठाउँछु भन्ने गफ लगाउने, त्यही सडक डुङडुङती गनाइरहेको छ। खै बालेनको काम? यदि यो काम हो भने बालेनले राजिनामा दिएर फेरि पुनः महानगरको चुनाव गर्नुपर्ने ठाउँमा जानु पर्ला। गलत छ, यो मानवीय अधिकारभन्दा बाहिरको कुरा हो। यदि बालेनले यो कुरालाई छिटोभन्दा छिटो सम्बोधन गरेन भने आज हामी महानगरपालिकाको गेटमा शान्तिपूर्वक उभिएका छौँ, प्रेमपूर्वक भनिरहेका छौँ। यदि हाम्रो एक हप्तासम्म भित्रै कुरा समाधान भएन भने यही ठाउँमा फेरि हामीले ढुङ्गा प्रहार गर्नुपर्ने, फेरि हामीले लाठी प्रहार गर्नुपर्ने स्थिति नआओस्, यो हामी चेतावनी दिन चाहन्छौँ, यो आग्रह गर्न पनि चाहन्छौँ। यसो हुनाले यो कुरालाई छिटोभन्दा छिटो सम्बोधन गरियोस्। सडकका सामान्य हामी काम गर्ने, फुटपाथ ठेलागाडा गर्ने, हामी सामान्य व्यवसाय गरेर खाने हामी मजदुरहरूको समस्यालाई छिटोभन्दा छिटो समाधान होस् भनेर चाहिँ हामीहरू निरन्तर अहिले लागिरहेका छौँ। आज तपाईँहरू सबै मिडियाकर्मी नेतृत्वहरूले पनि देख्नुभएको होला, कहिले मकै उडाइदिएछ होइन। हेर्नुहोस् है, एउटा अन्ध आँखा नदेख्ने एउटा दृष्टिविहीनलाई लट्ठीले हिर्काइराखेको त्यस्तो स्थिति त्यो पनि हुन्छ। एउटा दृष्टिविहीनले सुन्दरामा बस्न नपाउने यो कस्तो नियम हो? बिचरालाई दुःख दिएको छ, आम नागरिकलाई दुःख दिएको छ। यो दुःखबाट प्रताडित हामी नागरिकहरू, हामी श्रमिकहरू आज एउटा ठाउँमा जम्मा भएका छौँ। यो कुरालाई यदि कुरा सामान्य मान्यो भने महानगरले यसको मूल्य चुकाउनुपर्छ भनेर हामी लागेका छौँ। हामीले तपाईँहरूसँग थुप्रै अरू कुराहरू पनि फेरि पनि गर्ने वातावरण पाउनेछौँ। यो आशा छ तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने। यस हुनाले अहिले यही कुरा छ। तपाईँहरूले अरू केही कुरा सोध्न चाहनुहुन्छ? यो व्यवसायहरू हामी हजारौँमा छौँ। आज सामान्य मात्र किन आएको भन्दा थोरै आएर ज्ञापन पत्र दिउँ भनेर ध्यानाकर्षण गर्न मात्र हामी थोरै आएको, नत्र त हामी कालीमाटीमा 200 छौँ, बानेश्वरमा 400 हुँला, चाबेलमा 500 छौँ, गङ्गोमा 500 छौँ। यसरी गर्दाखेरि हामी दसौँ हजार छौँ टोटलमा। थुप्रै ठाउँमा चाहिँ फुटपाथ व्यवसायहरू छ, यसको व्यवस्थापन राज्यले गर्नुपर्छ भन्ने कुरा हो। आज हामी त थुप्रै छौँ। आज हेर्नुहोस् दसैँ आउँदैछ, नेपालीहरूको मानचाड, व्यावसायिक स्थिति धराशयी छ, नेपालको आर्थिक स्थिति टाँट पल्टेको छ, हामीले बुझेका छौँ। तर सडकमा काम गर्न नपाउने अनि अरब जानुपर्ने, हामीले सधैँ अरब जानुपर्ने, अरब जानुपर्ने हो भने अब हामी महानगरसँग मात्र होइन, आज यो महानगरलाई पोखेको गुनासो हो। यदि यहाँ सुनवाई भएन भने हामी सिंहदरबारको गेट हल्लाउन पुग्छौँ, पछाडि हटिन्न भन्ने प्रतिज्ञासहित आज हामी लागेका छौँ। यसो हुनाले हामी थोरै छैनौँ, हामी थुप्रै छौँ। थुप्रैको बिचबाट हामीले आह्वान गरेका छौँ। यो थुप्रै हाम्रो सङ्गठित शक्ति हो। यसो हुनाले सङ्गठित रूपमा हामी लागेका छौँ। यसो हुनाले तपाईँहरूले पनि आज हामीलाई साथ दिनुपर्ने ठाउँ छ। किन भन्दा आज महानगरले, यो देश सरकारले कम्तीमा काम गर्ने वातावरण कसैलाई पनि गरेको छैन। यस हुनाले काम गर्ने वातावरणलाई सम्मान गरौँ भनेर हामी लागेका छौँ, सपोर्ट गरेका छौँ।
यो समस्या त पहिला पहिलाको महानगर प्रमुख हुँदा पनि तपाईँहरूको चाहिँ यो फुटपाथको समस्या त चलिरहेकै थियो होइन?
यस्तो यो समस्या तपाईँले भनेको कुरा एकदम ठिक छ। यो समस्या आजको होइन, यो समस्या धेरै वर्षदेखि चल्दै आएको छ। तर त्यति बेला के थियो भन्दा कम्तीमा पनि साँझ 7 बजेदेखि अथवा 6 बजेदेखि सडकका हिँड्ने गाडीहरूलाई अथवा कसैलाई हानि नहुने गरी तपाईँहरूले व्यवसाय गरौँ है 2 घन्टा भनेर चाहिँ त्यति बेलाको चाहिँ महानगरले, मेयरहरूले त्यति बेलाको चाहिँ भनौँ स्थानीय तहले त्यति बेला काम दिएको थियो।
व्यवस्थापन गर्नु पर्यो भन्ने माग हो। काम दिएर
तर अहिले के भयो भन्दा सडक खाली छ, काम गर्न पाएको छैन, काम गर्न पाएको छैन। ल काम गर्न नदिने हो भने, सडकमा राख्न नदिने हो भने यो नै महानगरको अहिले बनेको नयाँ नीति हो भने ठिक छ, हाम्रो सम्मान छ। तर दसौँ हजारलाई एकैचोटि सडकमा काम गर्नेहरूलाई, फुटपाथ व्यवसायीहरूलाई बेरोजगार बनाइदिएर टाँट पल्टाउने त पाउँदैन।
त्यो पनि पशुको व्यवहार जसो गरेको छ, पशुको व्यवहार अनि घरको कुकुरलाई जस्तो व्यवहार गरेको छ।
मानवीय व्यवहारभन्दा तल गएर धक्का दिएर, ठेलेर, उसको सामान फालेर, तपाईँ आफै भन्नुहोस्, कसै मान्छेको सामान दिन दिहाडी जफत गर्न पाइन्छ? पाइन्छ? त्यो पनि एउटा श्रमिक सामान्य के ठुलो पैसा हुन्थ्यो भने त उसले सटरमा काठमाडौँ महलमा ठुल्ठुला उद्योगहरू खोल्थ्यो होला नि।
व्यवस्थापन गर।
थोरै पैसा भएर फुटपाथमा काम गर्न बाध्य छ, यो हिलो यो धुलो सडकमा काम गर्न बाध्य छ। त्यही मान्छेलाई के गर्छ भन्दाखेरि महानगर र राज्यले दमन गर्छ क्या, पेल्छ क्या। अनि यही देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ढोङ मचाइन्छ, नारा लगाइन्छ, कहाँ छ त अनि न्याय? न्याय कहाँ हो माग्ने भनेर आज हामी महानगरमा पनि आएका छौँ। यसो हुनाले पहिलाका मेयरले गरेको कुरा एउटा थियो, यो तपाईँले जो क्वेसन गर्नुभएको छ, फेरि यो समस्यालाई हल गर्ने जिम्मा पनि त राज्यको, नयाँ मेयर आउनुभयो र उहाँले हटाउन पाउनुपर्छ भन्ने होइन, यो समाधान गर्ने हो। नयाँ आए पनि पुराना आए पनि हाम्रो समस्या समाधान गर्ने हो।
तपाईँले आज बुझाएर आउनुभएको ज्ञापन पत्र बुझाइसकेपछि चाहिँ तपाईँले के आश्वासन दिनु?
उहाँले के भन्नुभएको छ भने हामी यो चाहिँ यहाँ छलफल गर्छौँ, छलफल गरेर के कुरा हुन्छ तपाईँलाई खबर गर्छौँ भन्नुभएको छ। हामीले सोध्यौँ कति दिनपछि खबर गर्नुहुन्छ, तर यो हामी छलफल हुन्छ, छलफल भएपछि मात्र खबर गर्छौँ भनेको छ। तर हामीले उहाँलाई भन्यौँ तपाईँले हामीलाई टाइम दिनुहोस् भनेको, उहाँले के भन्नुभएको छ भने यहाँको सल्लाह गरेर तपाईँलाई हामीले भरे खबर गर्छौँ, साँझ खबर गर्छौँ भन्नुभएको छ। उहाँले साँझ खबर गर्ने कि नगर्ने, खबर गर्ने हो भने त अहिले भन्नु पर्थ्यो नि त हामीलाई, तर उहाँले अहिले ठोस कुनै कुरा दिएको छैन। यसो हुनाले उहाँलाई हामीले अल्टिमेटम एउटा समय दिएका छौँ, एक हप्ताको समय दिएका छौँ, यो कुरालाई हल गर्नको लागि चाहिँ तपाईँले काम गर्नुहोस् भनेका छौँ। तपाईँलाई एउटा अर्को कुरा पनि के जानकारी गरायो भने जस्तै यहाँ चाहिँ मेयरले हटाउनुभन्दा अगाडि कम्तीमा पनि यो सडक स्वरोजगारका प्रतिनिधिहरू जसले अहिले लामो समयदेखि सङ्घर्ष गरेका छन् त्यहाँका प्रतिनिधिहरू बोलाएर यसरी यसरी सोचिएको छ, के हो त भन्नुपर्छ नि त। बल्ल पो त्यो लिडर हो, लिडर भन्दैमा अमन चयन गर्न पाइँदैन। बालेनको अमन चयनप्रति घोर भत्सना गर्दै हामी अहिले आएका छौँ। यो कुरा यदि चाहिँ उहाँले सुनवाई तपाईँको मिडियाबाट सुनवाई भएन भने पुनः फेरि तपाईँको सहयोगसहित हामी यो महानगरमा एक हप्तापछि फेरि आउने प्रतिज्ञा गरिरहेका छौँ। यसो छ।
सुन्नुहोस् न, उहाँले गर्नुभएको जस्तै फुटपाथमा अनधिकृत पार्किङ भएकोलाई चाहिँ ट्राफिक।
हामीलाई धोका दिन पाइँदैन। लुटिएको सामान फिर्ता गर, लुटिएको सामान फिर्ता गर। ए कोसी बेच्नेहरू हामीले कपडा बेच्न पाइन्छ। ए कोसी बेच्नेहरू हामीले कपडा बेच्न पाइन्छ। ए महाकाली बेच्नेहरू हामीले जुत्ता बेच्न पाइन्छ। ए गण्डकी बेच्नेहरू हामीले तरकारी बेच्न पाइन्छ। ए कर्णाली बेच्नेहरू हामीले तरकारी बेच्न पाइन्छ। लुटेरा सरकार मुर्दाबाद, लुटेरा सरकार मुर्दाबाद। श्रमजीवी वर्ग एक हो, श्रमिकको आवाज जिन्दाबाद। श्रम बिना विकल्प हामीलाई धोका दिन पाइँदैन। बिना विकल्प हामीलाई धोका दिन पाइँदैन। बिना विकल्प जनतालाई मार्न पाइँदैन। मार्न पाइँदैन। ग्यारेन्टी गर। हाम्रो आवाजको सुनवाई गर। ए कोसी बेच्नेहरू हामीले कपडा बेच्न पाइन्छ। ए कोसी बेच्नेहरू हामीले कपडा बेच्न पाइन्छ। ए महाकाली बेच्नेहरू हामीले जुत्ता बेच्न पाइन्छ। ए गण्डकी
गर्छु म क्लिक र share what I want. जान्छु म live with all my thoughts. Say yo to Insta, go fun on and on. Say yo to Insta, go fun on and on.
Say yo to life, Ncell Sayo SIM, non-stop free Instagram र अन्य थुप्रै सुविधाहरू।